कांग्रेस एमाले सडकमै ठोकिनै लागे। महाधिवेशन अल्मलिँदै जाँदा कांग्रेसको अवस्थापन फेरि प्रश्नमा। आसन्न फागुनमा निर्धारण भएको निर्वाचनलाई भाड्ने प्रयास भइरहेको आरोपका बीच देशको ठूलो दुई दल नेकपा एमाले र नेपाली कांग्रेस फेरि सडक राजनीति तताउने संकेत देखिन थालेका छन्। संसद विघटन विरुद्ध संसद पुनर्स्थापनाको सङ्घर्ष गर्दै एमाले सडकमा उत्रिएपछि अब कांग्रेस पनि उत्रिने हो कि भन्ने प्रश्न राजनीति वृत्तमै प्रमुख बन्दै आएको छ। सत्ता सहकार्य दुवै दलसँग छुटिसकेको छ, तर रणनीतिमा अझै अदृश्य सहकारी बाँकी नै छ या छैन भन्ने संशयले अहिले राजनीतिक तापक्रम झनै बढाएको छ। एमाले चुनाव रोक्न चाहेको आरोप सरकार पक्षले लगाइरहेका बेला कांग्रेसभित्र पनि अविश्वास र अराजकता बढेको छ। पार्टी महाधिवेशन कहिले गर्ने, विशेष कि नियमित, यही बहस महिनौदेखि लम्बिँदै जाँदा कांग्रेसको आन्तरिक दिशा नै अस्पष्ट बनेको छ। यति बेला नेकपा एमाले सडकमा जुलुस निकालिरहेको छ, नेता कार्यकर्ता परिचालन गरिरहेको छ। यहाँ कांग्रेसको नेतृत्व भने मिति टुङ्ग्याउनमै अल्मल्लिरहेको छ। यस्तै माहौलमा सभापति शेरबहादुर देउवा स्वदेश फर्किएपछि चर्चिएको एमाले कांग्रेस सहकार्यको शङ्का राजनीतिमा फेरि उठेको छ। विशेषतः जनआन्दोलन जेएनजी पछि सत्ता गुमे पनि कतिपय ठूला राजनीतिक निर्णयमा दुवै दलको संयमित भूमिका देखिएको आरोपले यो प्रश्न झनै बलियो बन्दै गएको छ। एमालेको तर्फबाट संसद पुनर्स्थापनाको मागलाई तीव्र बनाइँदै गर्दा कांग्रेस आफैले कुनै लाइन लिने, त्यही प्रश्न अहिले निर्णायक बन्दै गएको छ। त्यसो त कांग्रेसभित्र पनि दोहोरो धार देखिन्छ। कांग्रेसभित्र एक पक्षले संसद पुनर्स्थापनाका लागि हस्ताक्षर अभियान नै चलाएको छ। एक समूहले संसद पुनर्स्थापनाका लागि हस्ताक्षर अभियान नै चलाएको छ। उनीहरूको तर्क सरल पनि छ, विघटन असंवैधानिक छ, त्यसैले संस्थागत लडाईँ संसदमै जाने हो। तर अर्कोतर्फ महामन्त्री गगन थापा र विश्वप्रकाश शर्मा खुला रूपमा भन्छन्, निर्धारित समयमा नै चुनाव गराउनुपर्छ, हुन्छ, त्यसैले मतदाता नामावलीमा नाम दर्ता गर्न नछुटाउनुहोस्। उनीहरूले यो छोटो भिडियोमा पार्टीभित्रको मतान्तर मात्र होइन, कांग्रेसको अबको बाटो कता जाने भन्ने विवादलाई अझ स्पष्ट पारिदिएका छन्। यसबीच विश्लेषकहरू भने अर्को पक्षलाई देखाइरहेका छन्। यदि कांग्रेस पनि एमाले जस्तै कार्यकर्ता परिचालन गर्छ भने सडकमा जेएनजी आन्दोलनभन्दा ठूलो भिड र तनाव सिर्जना हुन सक्छ। तर अहिले मुलुक आर्थिक सङ्कट, वैदेशिक विश्वासको कमी र प्रशासनिक जटिलतामा फसेको अवस्थामा फेरि ठूलो सडक द्वन्द्व आवश्यक छ वा छैन, त्यो नै मुख्य प्रश्न हो। कांग्रेसले यही प्रश्नको उत्तर दिन नसकेकै कारण महाधिवेशनको मिति र राजनीतिक दिशानिर्देश अनिर्णयमै अड्काएको छ। अहिले स्थिति यतिसम्म पुगेको छ, एमाले चुनावका विरुद्ध सडक रोजेको आरोप लागिरहेको छ। कांग्रेसले सडक रोज्ने हो कि संस्थागत मार्ग रोज्ने हो भन्ने अनिश्चितता झनै बढ्दै गएको छ कांग्रेसभित्र। आगामी केही सातामै कांग्रेसको महाधिवेशन मिति तोकिने कि पुनः अल्मलिँदै जाने भन्ने कुराले नयाँ राजनीतिक समीकरणको सङ्केत दिनेछ। मुलुक फेरि दुई ठूला पार्टीको सडक प्रतिस्पर्धातिर धकेलिने हो कि स्थिर प्रक्रियाबाट चुनावमा जाने, यिनै दुई विकल्पबीच हालको राजनीतिक अर्को चरण तय हुँदै जाने देखिन्छ।